आमामा, के हो यस्तो हो? ल, आज मौसमले साथ देला जस्तो मलाई लागेको छैन। हिजो साँझ, राति पनि, साँझभन्दा पनि राति पनि हिजो हल्का हल्का पानी परिरहेको थियो। सो पानी छिटापिटा गरिरहेको थियो। सो अहिले पनि अँध्यारो गरिरहेछ। पानी नपर्दै भए हुन्थ्यो, पानी पर्दै भने एकदमै गाह्रो हुन्छ यार। पानी पऱ्यो भने गाह्रो हुन्छ। मसँग रेनकोट पनि छैन, रेनकोट पनि नलिई आएको छु मैले। माथि चाहिँ बाटो अलि अफरोडै छ त्यहाँ, तर यहाँदेखि उता चाहिँ हल्का ग्राभल गरेको छ, बाटो बन्दैछ। जे होस् यहाँ चाहिँ राम्रो छ। त्यो धुलो चाहिँ ध्वस्तै छ, धुलो चाहिँ एकदमै नै छ। तर यहाँ चाहिँ बाटो अलि, यहाँ यो साइड साइडमा राखेको थियो गिट्टीहरू, यो खत्रै बनाएछ त यार, सही भएछ क्या सही। आमा, यस्तो बाटो पाएपछि त फेरि यति खुसी कि यति खुसी हुने नि फेरि। यस्तो बाटोमा कुद्न पाउँदा, जहिले अफरोड जहिले अफरोड हिँडिरहेको बानी होइन, यस्तो बाटोमा हिँड्न पाउँदा त फेरि सर के भयो यहाँ? चेक गर्न लागेको जस्तो छ बाटोको थिकनेस होइन, कति कति मिटरसम्म राम्रो बनायो होइन, कति मिटर बाक्लो बनायो भनेर चेक गर्दैछ होला सायद। त्यो ग्राभल त्यहाँ बाटोमा खाडल खने जस्तो लागेको थियो। मामा, यो धुलो फेरि बिहानमा यस्तो उड्छ नि, अगाडि यो बजार जाने गाडी हुन्छ नि त बिहानमा, त्यही भएर एकदमै नै धुलो उड्छ कि यहाँ। यो चाँडै पिच भयो भने चाहिँ त्यो समस्या समाधान होला कि नहोला त गाइज। देख्न सक्नुहुन्छ अगाडि गाडी गएको थियो, यस्तो धुलो बनाइदियो नि, यस्तो धुलो बनाइदियो, ध्वस्तै बनाइदियो कि यार यो गाडीले त। अब चाहिँ यहाँदेखि चाहिँ पिच छ, यहाँदेखि चाहिँ अब धुलो अलिक कम हुन्छ कि। सन्धिखर्क आइयो है त गाइज। ल, सन्धिखर्क बजार बिहान बिहानमा, बिहानको चहलपहल देख्न सक्नुहुन्छ हजुरहरूले सर होइन। सन्धिखर्क बजार पनि छोडियो, ल सदरमुकाम बजार पनि छोडियो गाइज हामीले। अब चाहिँ यता ननस्टप जान्छौँ हामी, बाटामा गएर रेस्ट गर्नुपर्छ होइन, नत्र गाह्रो हुन्छ कि। हल्का एकछिन चाहिँ रेस्ट गर्दै जानुपर्छ है। हामीले फ्युल पनि भरिसकेका छौँ, हामीलाई अब फर्किँदा घर पुग्नसम्मलाई फ्युल छ, टेन्सन पनि छैन। अब चट्ट तरिकाले आनन्दसँग, त्यस्तो रस पनि नगरिकन, त्यस्तो रस छैन हामीलाई होइन, बिस्तारै बिस्तारै जान्छौँ, बिस्तारै बिस्तारै जान्छु म चाहिँ। त्यस्तो रस छैन नि त, त्यस्तो कुदाउँदैन, बिस्तारै बिस्तारै जान्छु। बाटोमा के के हुन्छ तपाईँ र म कुरा गर्दै जाउँला नि त होइन, के छ र सरल तरिकाले। आज चाहिँ मौसमले च्यालेन्ज गर्यो, घाम लाग्ने भएन। घाम चाहिँ धेरै दिन भयो लागिरहेको छैन होइन। अब बुझ्नुहुन्छ होला तपाईँहरूले पनि म के भन्न खोजिरहेको छु। घाम चाहिँ लागिरहेको छैन आज, झन् हल्का पनि देखा परेन। सो अब त्यस्तै छ। यति भन्दाखेरि अब एक्लै छु, लखर लखर हिँडिरहेको छु। सो केटाहरू त बुटोलतिरै छन्, सो गएर भेट्नुपर्छ केटाहरूलाई। देउराली देउराली आइपुगिसक्यौँ, आइपुग्यो। भिड आमामामा। देख्न सक्नुहुन्छ यो भिड यति बिहान बिहानै पनि। रक्षा गर्नु भगवान्, रक्षा गर्नु, रक्षा गर्नु भगवान्, हामी सबैजनाको रक्षा गर्नु। ए यहाँ त थुप्रो मान्छेहरू पूजा गर्न आइसक्नु भएको रहेछ बिहान बिहानै होइन। टाढा टाढादेखि पनि लाइन पारीसम्म पुगिसकेको छ। यो सब पार्किङ भयो यहाँको, गाडी पार्किङ चाहिँ यस्तै छ यहाँ। यस्तो अप्ठ्यारो छ नि त यहाँ ठाउँ, त्यही भएर गाडी पार्किङ चाहिँ बाटोमा। आमामामामा गाई झन् के हो यस्तो, टाढादेखि अगाडि आइसकेँ म चाहिँ। देख्न सक्नुहुन्छ अहिले झन् यता झन् यता आयो, झन् हेर्नु न अहिले त झन् यो हुस्सु त यहीँ तलै छ त अहिले त। आमामामा के हो यस्तो हो, ल छक पऱ्यो यार, झन् चिसो छ त गाई यहाँ त। घरबाट हिँड्दा ठिकै थियो, यहाँ त अहिले त चिसो गरायो, साह्रै चिसो। मौसम पनि के छ के छ भने कि। यहाँ मेरो अगाडि गाइस तिनवटा गाडी छ, अगाडि हाइस छ, इभी छ होइन, त्यसपछि फेरि अर्को पिकअप छ, त्यसपछि यहाँ हेर्नु न हाइस छ। यस्तो कम्पिटिसन गरिरहेको छ हेर्नु न, अगाडिकोले बाटै छोडिदिएको छैन, त्यो अझ त्यो पछिल्लो पिकअपले दुईवटा भैँसी बोकेको छ, ऊ पनि के कम पछि पछि दौडिरहेको हेर्नु न। यो हाइस पनि त्यस्तै दौडिरहेको छ, ती म पनि पछि पछि छु हेर्नु न। अगाडिको त्यो इभी भ्यानले साइडै छोडिदिरहेको छैन ऊ, अनि पछि पछि यो अर्को छ, हरन हाने हानै छ, उसले छोडिदिएकै छैन, उसले हरन हाने हानै छ। यस्तो त गर्नु हुँदैन यार। त्यो भैँसी हेर्नु न यता उता ठोकिरहेछ होइन। आमामा यो खतरा चेसिङ चलिरह। ला गाइज म हिले खोलाभन्दा उता लागिसकेँ। अब यता त पुरै जङ्गल हो, हेर्नु न पानी पर्नु आँट्यो क्या यार, पानी पऱ्यो क्या, के पानी परिरह्यो क्या, पानी परिरहेछ हल्का हल्का हेर्नु न। यो मसिनो मसिनो पानी पर्न सुरु गर्यो कि अब चाहिँ। अब यता पुरै जङ्गल हो फेरि, त्यस्तो कतै ओत्लिने जस्तो ठाउँ पनि छैन। के गर्ने त यार, पानीले डिस्टर्ब गर्ने भयो, पानीले डिस्टर्ब गर्ने भयो। यहाँदेखि उता चाहिँ जङ्गल हो क्या, म हिले खोला पनि कटिसकेँ क्या। आमामा यार है धेरै यार अप्ठ्यारो पर्ने भयो यार। तै यस्तो होला भनेर सोचेको नि थिएन यार मैले। पानी यहाँभन्दा ठुलो नबढिदिए त हुन्थ्यो है धेरै, यहाँभन्दा ठुलो बढ्यो भने त गाह्रो हुन्छ त यार। ल फाइनल्ली पत्थरकोट पनि आइयो है त। ल अब चाहिँ बाटो पुरै यस्तै हो होइन, फिलिली। पानी पर्ला जस्तो गरिरहेको थियो माथि चाहिँ, अहिले चाहिँ पानी माथि चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो, अहिले चाहिँ गरेको छैन। जस पानी नपर्दियोस्, नपर्दिएको राम्रो हो, किन भन्दाखेरि अब मसँग त्यस्तो रेनकोट पनि त छैन नि त, रेनकोट पनि बोकेको छैन मैले, पानी पऱ्यो भने त गाह्रो हुन्छ। आमामामामा यिनी गाडीहरू हेर्नु त सर होइन, यहाँ छेउमा छेउमा सबै बर र पिपलको रुखहरू थियो, सबै काटेर बाटो बनाउनु लागेको छ नि त, बाटो बनाउँदैछ नि त, बाटो अलिक फराकिलो गराउँदैछ, सो काटेछ। आजको दिन चाहिँ घामै नदेखेर गयो भन्दा पनि हुन्छ है त। बाटामा एकछिन पानी पनि पर्यो, सो अहिले बुटोलमा पनि यस्तै छ, पुरा हुस्सु लागेर खतम छ बाटोहरू चाहिँ यहाँ।
यहाँ पनि त बन्दै रहेछ नि त, यो पुल पनि त खाली छ। कति मायाले राखेको यार यो गाडी पनि, हेर्नु न यस्तो स्टिकर हानेको छ, यतिका स्टिकर।